निद्रा एकदमै जरुरी छ, शारीरिक स्वास्थ्यको लागि पनि मानसिक स्वास्थ्यको लागि पनि। र अझ भन्नु भन्दाखेरि निद्रा बिग्रिनु भनेको हामीले मानसिक स्वास्थ्यमा केही गडबडी छ कि भनेर त्यसलाई हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। धेरैजसो केसमा मानसिक स्वास्थ्य बिग्रिँदाखेरि निद्राको गडबडी देखिन्छ, निद्रा कम हुन्छ, कतिपय केसमा निद्रा बढी पनि हुन्छ। निद्रा एकदम बढी हुनु अथवा निद्रा एकदमै कम हुनु त्यो चाहिँ नि मानसिक स्वास्थ्य बिग्रिरहेछ भन्ने सङ्केत हो। 7-8 घन्टा दिनको हामी सबैले सुत्नुपर्छ र केही व्यक्तिहरूलाई निद्राको अलिक कम त्यो जेनेटिक अथवा चाहिँ नि भनौँ न मान्छेको कन्स्टिट्युसनल त्यो प्रकृतिले नै त्यस्तो बनाएको हुन्छ, कम सुते पनि हुने, कोहीलाई चाहिँ अलिक बढी सुत्नुपर्ने हुनसक्छ, त्यो बेग्लैतिर जाउँ त्यसलाई त्यो समस्या होइन। तर सुतिरहेको मान्छे 5-6 घन्टा 7 घन्टा दिनको सुतिरहेको मान्छेको अचानक निद्रा चाहिँ बिग्रिन्छ, निद्रा पातलो हुन्छ, निद्रा कम हुन्छ, बिचबिचमा उठ्छ, सुत्न सक्दैन अथवा सुते पनि चाँडै बिउजिन्छ भने त्यो चाहिँ नि एउटा मानसिक स्वास्थ्यमा केही गडबड छ भन्ने कुराको सङ्केत हुनसक्छ। यसका समाधानको प्रशस्त उपायहरू छन्। सबभन्दा पहिला त हामी निदानतिरै जानु पर्यो। के छ त डायग्नोसिस, बेसिक डायग्नोसिस के छ? मैले अघि नै भने तपाईँले डिप्रेसन एङ्जाइटीको कुरा गरिसक्नुभयो। सबभन्दा पहिला त डिप्रेसन हो कि एङ्जाइटी हो कि अरू खालको कुनै साइकोटिक इलनेसेस हो कि बाइपोलर डिसअर्डर हो कि अथवा चाहिँ नि प्राइमरी इन्सोम्निया हो कि यो कुनै किसिमको लागु पदार्थसँगको सेवनसँग सम्बन्ध छ कि, यो सबै कुराहरू निर्कुल गरेर त्यो अनुसारले समाधानमा जानुपर्छ। निद्रामा बोल्ने, निद्रामा हिँड्ने, निद्रामा बडबडाउने एउटा प्यारासोम्निया भन्छन्। यो चाहिँ नि यो स्लिप डिसोम्निया एक किसिमको स्लिप डिसअर्डरमै पर्छ, यो रोग हो। तर यो रोगलाई हामीले उपचार गर्दाखेरि पुरा स्लिप स्टडी गरेर उसको पुरै निन्द्राको चाहिँ पुरै नै फिजियोलोजिकल्ली कस्तो छ त्यो स्टडी गरेर त्यो अनुसारले हामीले उपचार गर्नुपर्छ। र एउटै मात्र एक किसिमको मात्र उपचार यसमा हुँदैन, तर के भने उपचार चाहिँ अवश्य हुन्छ। पहिला त मैले भने नि जहिले पनि निदानमै जानुपर्छ, निदान अनुसारको चाहिँ नि अनि उपचार हुन्छ। यसलाई म एङ्जाइटी र डिप्रेसनलाई सबभन्दा पहिला त यसलाई छुट्टै छुट्टै पारेर हेर्नलाई यहाँहरूलाई सल्लाह दिन्छु। किन भन्दाखेरि एङ्जाइटी एउटा रोग हो, डिप्रेसन एउटा रोग हो। एङ्जाइटीको एउटा ट्रिटमेन्ट हुन्छ, डिप्रेसनको एउटा ट्रिटमेन्ट हुन्छ। हो, यदा कदा औषधिहरूमा एङ्जाइटी र डिप्रेसनमा औषधिहरू एउटै एउटै पनि कहिलेकाहीँ हुनसक्छ, अथवा एङ्जाइटी र डिप्रेसन एकैचोटि दुईजनालाई, एकजनालाई दुईवटा रोग एकैचोटि लाग्न पनि सक्छ। तर एङ्जाइटीको लक्षणहरू एउटा हुन्छन् भने डिप्रेसनको लक्षणहरू अर्को हुन्छ। मैले अघि नै पनि भने नि, डिप्रेसन हुनुमा विभिन्न कारणहरू छन्। फेरि त्यसै गरी जाउँ, जैविक कारणहरू छन्। जैविक कारणमा के हुन्छ त, एक त न्युरोट्रान्समिटर्सहरू हाम्रो दिमागमा भएको रसायनहरूको तलमाथिले गर्दाखेरि हुन्छ। त्यो रसायन तलमाथि हुनको लागि केही जेनेटिक फ्याक्टर्सहरू हुनसक्छ। धेरै कम्प्लिकेटेड छ त्यो कुराहरू र यो जेनेटिक कुराहरूले जसले चाहिँ नि हामीले वंशानुगत केही लिएर आएको हुनसक्छ, त्यो वंशानुगत कारणले यो चाहिँ नि न्युरोट्रान्समिटर्सहरू रसायनहरू तलमाथि हुन सक्छन्। र अर्को छ तपाईँको सामाजिक कारण, अघि नै भने नि सोसियल फ्याक्टर्सहरूले गर्दाखेरि हुन्छ। मैले त्यसलाई फेरि दोहोऱ्याइराख्नु पर्दैन होला। जस्तो आत्महत्या हो त्यस्तै डिप्रेसनमा पनि त्यही सामाजिक कारणहरू हुन्छन् कि यो पारिवारिक जुन मौलिक पारिवारिक संरचनाहरू भत्किँदै जानु, भइरहेका लामो समयदेखि सयौँ वर्षदेखि चाहिँ हामीले प्र्याक्टिस गरिरहेको सोसियल भ्याल्युजहरू, सामाजिक नर्म्सहरू त्यो पनि बिस्तारै भत्किँदै जानु। र सबभन्दा ठुलो कुरा एकदम नयाँले त्यसलाई चाँडै रिप्लेस गर्न नसक्नु। नयाँ त्यति चाँडै रिप्लेस हुँदैन, समाज बन्नलाई त धेरै टाइम लाग्छ। यदि समाज एकदम चाँडै ऱ्यापिडली चाहिँ नि डिस्ट्रोय हुँदै गयो तर त्यो अनुसारको नयाँ चिजले चाहिँ नि रिप्लेस गर्न सकेन भने फेरि अगेन त्यही नै अघि नै मैले भनेको जस्तै हुन्छ र डिप्रेसन हुनसक्छ। त्योभन्दा बाहेक पनि अरू विभिन्न कारणहरू छन् डिप्रेसन हुनु र उपचार पनि त्यही अनुसारले गरिन्छ। र न्युरोट्रान्समिटर्सहरूमा पनि एउटा मात्र न्युरोट्रान्समिटर्स इन्भल्भ छैन, विभिन्न किसिमको न्युरोट्रान्समिटर्सहरू इन्भल्भ छन् र तिनीहरू इन्भल्भ हुनु पनि अहिलेको हिसाबबाट भने चाहिँ सेल्युलर र मलिकुलर लेभलमा चाहिँ नि अब अहिले डिप्रेसन द्याति एङ्जाइटीको कारणहरू अहिले हामी त्यो स्टडी गरिरहेछौँ र त्यही अनुसारले उपचारहरू पनि भइरहेछ।